वर्षकी युवती बेदिकाले हल्लाउँदैछिन् कथित धर्मगुरुको साम्राज्य। राधिका दासीलाई समेत छाडिनन्। विवादले लिँदैछ ठुलो रूप। 22 वर्षकी बेदिका केसी धर्म विरोधी होइनन्। उनी धर्मका नाममा फैलाइएका विकृति विरुद्धकी अभियन्ता हुन्। सामाजिक सञ्जालमा उनले ठुलै भनिएका नाम कहलिएका धार्मिक व्यक्तित्वहरूले फैलाएका विकृति र भ्रमको खुलेरै भण्डाफोर गर्छिन्। उनी निर्भीक छिन् र आफ्नो वचनमा अडिग पनि। उनले गाली गर्दै होइन, तर्क गर्दै त्यस्ता विकृतिको खुलेआम विरोध गर्छिन्, जसका कारण उनका विरोधी पनि बढेका छन्। उमेरले भर्खर 22 हिउँद पार गरेकी यी सुन्दरी आजकी प्रतिष्ठित प्रभावशाली भनिएका धर्म प्रचारकहरूका लागि काल बनिरहेकी छन्, जसले धर्मलाई भगवानसँग जोडिने माध्यम होइन, बरु आफ्नो खल्ती भर्ने व्यापार बनाएका थिए।
प्रकाश भुजेलजी।
उहाँको फोटो आउँदा हाँस्नुभयो नि।
होइन, हाँस उठिहाल्यो सोझो देखेर फोटोमा।
ए, फोटोमा चाहिँ सोझो देख्नु भएको छ।
होइन, सोझो नै हुनुहुन्छ बिचरा, इनोसेन्ट जस्तो लाग्छ मलाई। अब आएर नि के हो, अस्ति दाइसँग कुरा भएको थियो मेरो, अनि हुन्छ बहिनी तिमीले माताहरूलाई ढोङ्गीहरूलाई अगाडि ल्याऊ, म पनि मद्दत गर्छु भन्नुभएको थियो।
ए, अहिले तपाईँको कुरा मिल्यो?
कुरा मिल्यो भन्दा नि उहाँले सपोर्ट गरिराख्नु भएको छ अहिले।
ए,
तर प्रायः जति पनि ढोङ्गी माताहरू आयो सबैजना म त प्रकाशको चेली हो भन्छन्। अब के पो भन्ने खै,
अहिले सम्बन्ध राम्रो छ।
सम्बन्ध राम्रो भन्ने कि नराम्रो अब के भन्ने, त्यसलाई जे सपोर्ट गर्छु भनेर उहाँ आउनु भएको छ त्यो एउटा गुड पार्ट हो। तर मलाई सपोर्ट गरिराख्दा सबै जति पनि ढोङ्गी माताहरू आइरहेको छ सबैको डोरी चाहिँ मैसँग बाँधिएको हुँदो रहेछ। फेरि पोइन्ट नै उहाँ हो।
ए, उहाँ त झाँक्री होइन?
उहाँ त फेक झाँक्री हो।
ए, त्यो 90%मा पर्ने हो उहाँ पनि?
हजुर,
के छ प्रमाण उहाँ फेक हो भन्ने चाहिँ?
प्रमाण त मैले दिइरहनै पर्दैन क्या यो कुरा त, छर्लङ्ग प्रष्ट छ।
ए,
उहाँको त खुट्टाले हड्डी खेलाएको हड्डी घुमाएको भिडियो पनि त प्रष्ट भाइरल छ त।
अनि त्यो चाहिँ फेक हुन्छ?
खुट्टामा डोरी बाँधेर हड्डी घुमाएको कसरी रियल भन्ने त?
ए, त्यो भिडियो त पेसमा छ।
हजुर ठिक छ, पर्सनली उहाँ राम्रो व्यक्तित्व हो, तर झाँक्रीको हिसाबले हेर्नुभन्दा म ढोङ्गी हो।
हामीले भन्न नपाउने अधिकारलाई हामीले भन्न पाउँछ भन्छ।
रेकर्ड गर्नुभयो त राम्रो कुरा हो नि। म त त्यही खोजिरहेको थिएँ, रेकर्ड गर्नुहोस्, एकैपल्ट तिन चारवटालाई उडाउनै पाओस् भनेर म त त्यही खोजिरहेको थिएँ।
ल गर, ल भन, ल भन, भन, ल भन।
रेकर्ड गर्दै हुन्छ राम्रो हो। तपाईँले भन्नु, तपाईँलाई त्यो शब्दको अर्थ थाहा छ कि थाहा छैन? तपाईँले अघि भन्नुभयो नि मलाई सबै थाहा छ भनेर, तपाईँलाई थाहा छ कि थाहा छैन त्यो शब्दको अर्थ?
तिमी मेरो गुरुआमा तिमी हौ, गुरुआमाले भन्नु पर्यो। ल भन्नुहोस् गुरुआमा, ल भन्नुहोस् त।
होइन, हजुरलाई चाहिँ हजुर त झन् हजुरको झन् हजुरलाई झन् भगवान भनेर पूजा गर्ने टन्नै छन् क्या यहाँ।
होइन होइन, तिमीले त देशभरिका माता झाँक्रीलाई गाली गरेको छौ। एकचोटि
दाइ तपाईँको झाँक्रीसँग अस्ति तोडफोड भएको त मैले यहाँ प्रश्न देखिरहेको छु, तिनीहरू छैन तपाईँको म्यान पावरमा केटाहरूले कुटाएको थियो, तपाईँको झाँक्री फोडेको थियो भने।
आउँछु नि त। वास्तविकमा यो बहिनी पागल ल ल जाउ बहिनी भाग, यी तिमी मान्छे होइन, ल जाउ बहिनी भाग।
होइन सुन्नु न, मेरो कुरा सुन्नु न दाइ, दाइ प्लिज बोल्नु न मसँग दाइ, प्लिज दाइ, बिन्ती दाइ, मिडियामा हाल्नु दाइ यो भिडियो प्लिज दाइ, मलाई राख्नु दाइ।
तिमी मान्छे होइन। ल मैले थाहा पाइसकेँ। एउटा कुरा याद गर, तिम्रो दिमाग ठिक रहन्छ अनि त्यो छेउमा बसेको बुढो मान्छेको यो मान्छे पागल हो रहेछ भन्ने।
उहाँलाई अब के भन्ने, मैले मान्छेले चिन्ने उहाँलाई आदि कुमारी भनेर हो। उहाँ पुरुष हुनुहुन्छ होइन, पुरुष नै त हुनुहुन्छ अनिल बोमजन। हिजो भर्खर साइबरमा उहाँसँगै हाम्रो विवाद चलिरहेको थियो, त्यहाँ पनि उहाँले प्रश्नसँग भन्नुभयो अँ म पाथिभरा माता हो, मलाई आउँछ पाथिभरा माता भन्नुभयो।
ए
त्यहाँ जाँदासम्म उहाँले आफ्नो घमण्ड छोड्नु भएको थिएन। मैले त त्यहाँ सबै अफिसरकै अगाडि भनिदिया हो, तपाईँको यो देवसँग एकदम धेरै घमण्ड रहेछ भनेर, मातासँग त हुँदैन। अरू केही भन्नु छैन उहाँको बारेमा, यति हो कि उहाँले आफूलाई स्वघोषित माता हो, उहाँको रथ पनि निस्किँदो रहेछ। हाम्रो त
होइन, माताहरू त सबै स्वघोषित त हुनु होइन?
सबै स्वघोषित नै हो, तर उहाँ अझ बढी सेल्फ सेन्टर्ड भन्न चाहेँ मैले होइन। उहाँको भक्तहरूले त पुरै चुरोट तान्दै हुनुहुँदो रहेछ। हिजो एउटा दाइले देखिराख्नु भएको थियो साइबरमा, उहाँले मलाई खास 11 बजे बोलाउनु भएको थियो। मामु बिरामी भएको कारणले गर्दा म 11 बजी जान पाइनँ, 1 बजीतिर गएँ। अनि उहाँको अलिकति भक्तिनीहरू चाहिँ अलिकति साइडमा बसेर चुरोट तान्दै यसलाई त आज भूत ल्याउनुपर्छ ह्यान त्यान भनेर प्लान बनाउनु हुँदो रहेछ, सुनेको हो। अब भिडियो रेकर्ड गर्नुपर्ने रहेछ, मैले अब त्यो दाइले गर्नु भएन, बेग्लै कुरा, मलाई भन्नुभएको कुरा हो यो।
अनि त्यस्तो केही हातपात?
कहाँ सक्छ हौ त्यो, मुखले बोलेको सजिलो हुन्छ, माता बनेको सजिलो हुन्छ हातपात गर्नुहरूलाई।
ए, हिजो आम्ने सामने भयो तपाईँको?
आम्ने सामने भयो, उहाँ
उहाँ साइबरमा आउँदाखेरि पनि यही रूपमा आउनुहुँदो रहेछ कि पुरुषको रूपमा?
यही रूपमा आउनु हुँदो रहेछ नि, यही रूपमै आउने हो।
ए।
अनि म माता हो, म माता हो गर्दै हुनुहुन्थ्यो।
म पुरुष हुँ भनेर मैले साक्षात राखेकै छु, नराखेको भए मेरो गल्ती हुनुपर्ने हो। म पुरुष भएर कोही केटासँग सुत्न गए कि, कोहीको जोईको भुँडी बोकाउन गए कि, कसैसँग नराम्रो काम कार्य गरे कि, मसँग सबै बोल्नुहुन्छ, नबोल्ने होइन। पुरुष भनेर उहाँहरूलाई थाहा छ, मनै र हृदयबाट, नथाहा भएको कुरा होइन।
तर मैले कसको घर बिगारेँ, कसलाई नराम्रो गरेँ कि कसैलाई यौन शोषण गरेँ कि त्यो भन्नु पर्यो। र म पुरुष हुँ भनेर बोलेर एउटा भिडियो बनाएर मेरो फोटो मेरो बिना अधिकार मलाई नसोधेर नपुजेर मेरो अधिकारमाथि औँला उठाउन पाउन्न है तैँले बेदिका। त जे छ त आफ्नो ठाउँमा छ होला, तँलाई म चिन्दा पनि चिन्दैन, त मेरो न बापट्टिको न आमापट्टिको न मेरो आफन्तपट्टिको न त मेरो इष्टपट्टिको। तैँले मेरो छोराछोरी एक नम्बरमा स्याहार्नुपर्छ र मेरो लाउने खुवाउने मेरो शैली जीवनशैली हो। म मानव भएपछि म मानवमा चल्छु। मलाई जे पनि लाउन रहर लाग्छ भने म मेरो अधिकारको कुरा तैँले किनिदिनु पर्दैन, तैँले राम्ररी मलाई दिनु पर्दैन, तैँले मलाई पाल्नु पर्दैन। मैले लगाउने कुरा हो त त्यो मेरो आफ्नो इच्छाको कुरा हो नि त। कसैले मेरो लगाइ खुवाइमा कसैले औँला उठाउन पनि पाइन्न। र मैले रक्सी खान्छु भनेर भिडियो तैँले के अरे उसमा बोल्नुभन्दा अगाडि नै मैले टिकटकमा हालेको छु, नहालेको होइन, खाएर बनाएको पनि हालेको छु, तर मैले खान्छु। तर खाने पनि आफ्नो समय हुन्छ, हिँड्ने पनि आफ्नो समय हुन्छ। त्यस्तै गरी मैले खाने समयमा मैले काहीँ पाहुनाको रूपमा गयो भने खाम्ला, हाम्रो रक्सीदेखि नै स्वागत गर्छौँ भने हामी खान्छौँ। खाएर के नराम्रो बोलिदिएको छौँ, नराम्रो गरिदिएको छौँ, तँलाई मैले खाएर बलात्कार गर्न आएको छु? बोल्न सक्छिस् भने त बच्ची नानी सुन, त बोल्न सक्छिस् भनेपछि तैँले बलात्कारीहरूको बारेमा बोल, राम्रोको बारेमा बोल। तँलाई माताहरूको बारेमा किन बोल्न यति चासो परेछ? चुपुर चुपुर किन भएछ? तँलाई को माताकोमा गएर तेरो लभर मिलेन कि, तैँले चाहेको भएन कि, तेरो घरबारमै त्यस्तै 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 त्यस्तै, तेरो घर परिवारमा माहौल ठिक छैन कि, तेरो दिमाग ठिक छैन कि? तैँले त मेरो छोराछोरी स्याहार्नै पर्छ अब। त मेरो जोइको सौता हुन खोजेकै हो कि त? मेरो बिहा भएको तँलाई यति ठुलो रिस रहेछ, मेरो जोइको सौता हुन खोजेको थिइस्, मेरो बुढीको सौता हुन खोजेको थिइस्, हँ? त्यत्रो लाइभ फिल्ममा तैँले फोटो देखाइ देखाइ मेरो बुढीको फोटो बिहा भयो भनेर राख्नुपर्ने तँलाई अधिकार के छ? त मेरो के सुसारे होस्, सोडिनी होस्, तैँले मेरो के स्याहार सुसार गरेकी होस्, तैँले मलाई पालेकी होस्?
हाम्रो हिन्दू संस्कारमा
धर्मसँग जोडिएको भएर धार्मिक कुराको तथ्य प्रमाण दिँदै उहाँको बारेमा मैले अभिव्यक्ति दिएको थिएँ।
ओके, मैले माने तपाईँ धर्मको रक्षा गर्नको लागि धर्ममा जति पनि विकृति फैलिएको छ, धर्ममा जतिले पनि नराम्रो कार्य गरिरहेछन् तिनीहरूलाई तपाईँ एक्सपोज गर्दै हुनुहुन्छ। तपाईँ यो कुराको मलाई एन्सर दिनुहोस्। तपाईँले यो इन्टरभ्यू दिँदाखेरि जो यो भिकट देखाउँदै हुनुहुन्छ नि, यसले तपाईँलाई कुन धर्मको रक्षा गर्ने र कुन धर्मले तपाईँलाई यसरी भिकट पब्लिकमा देखाउनु भनेर भनेको छ, यसको जवाब दिनुहोस्। र तपाईँको यो कपाल अगाडि छ नि, यसको मतलब के हो? यसरी कपाल अगाडि गराउँदाखेरि यसको मिनिङ के हुन्छ तपाईँ धर्मको रक्षा गर्नुहुन्छ भने? र थर्ड कुरा, तपाईँको कपाल ओपन किन छ? तपाईँ धर्मको बारेमा कुरा गर्नुहुन्छ र तपाईँ भन्दै हुनुहुन्छ धर्मको रक्षाको लागि म यस्तो गर्दैछु, लड्दैछु भनेर। तिनवटा कुराको धर्मसँग के लिङ्क छ, तपाईँ यसलाई शास्त्रबाट प्रमाण गर्नुहोस्, अनि मान्छु तपाईँ धर्मको रक्षक हो भनेर।
साथीहरू, तपाईँहरूले कतिले यो केटीलाई चिन्छ हैन? यसको नाम चाहिँ बेदिका हो हैन। अनि यसले चाहिँ अहिले अब त्यो माताहरूप्रति चाहिँ अब उसको मर्जी, त्यो उसको मर्जी, उसले जो जसलाई आरोप लगाओस्, I don't care it हैन। त्यो अब हामीलाई बोल्न पनि जरुरी छैन। तर अहिले जुन उसले भिडियो बनाएको छ सच्चाइ केन्द्र भर्सेस उद्धार केन्द्र हैन। हेलो, तिमीले जति पनि बोलिरहेको छ यो भिडियो तिमीमा चाहिँ पुग्नै पर्छ। सो गाइस, सबैजनाले सेयर गर्नुहोला र मलाई रिप्लाई पनि चाहिन्छ। हजुरलाई त्यो सच्चाइ केन्द्र मन पर्दैन, त्यो हजुरको कुरा हो। त्यो सच्चाइ केन्द्रमा करोडौँ मान्छेहरू जानुहुन्छ। ओ हेलो, कसैले पैसा दिएर एउटा मान्छे गएको होइन, दुईवटा मान्छे गएको होइन, करोडौँ मान्छे आफ्नो मर्जीले गएको हुन्छ। त्यसैले त्यहाँ गएर तपाईँको बोल्ने कुनै अधिकार हुँदैन। हामी गयौँ, हाम्रो मर्जीले गयौँ, हामी किन गयौँ त्यो हामीलाई थाहा छ। जुन हजुरले पैसाको कुरा गर्नुहुन्छ नि, मन्दिरमा गएर किन पैसा चढाइन्छ, त्यहाँ गएर किन भन्नु हुँदैन? त्यो पैसा त्यहाँ गएर चढाउँदाखेरि चाहिँ किन भन्नु हुँदैन? त्यहाँ पनि त एउटा मूर्तिलाई गएर चढाएको हो नि त। त्यो पैसा भगवान्को हातमा लगेर त दिएको होइन। जसले दुःख गर्छ उसैले खान्छ। त्यो हामीलाई सुख भयो, हामीले दिएको पैसा हो, तपाईँको घरबाट निकालेर दिएको पैसा होइन, तपाईँको क्रेडिट कार्डबाट निकालेको पैसा होइन त्यो। तपाईँले यसरी आरोप लगाउनलाई बुझ्नुभयो नि। होला नराम्रो गर्नुभयो होला, कतिपयले सच्चाइ केन्द्रको दुरुपयोग गर्नुभयो होला, तर दुरुपयोग गर्नेहरूले गर्दाखेरि सच्चाइ केन्द्रलाई चाहिँ प्लिज आरोप नलगाउनु होला। बोलेर जुन तपाईँले भनिरहनु भएको छ नि होइन, सोचेर बोल्नुहोस् के। बोल्न पायो भनेर जसलाई पनि प्याचपुच्च नभन्नुहोस्। होला तपाईँ धेरै कुरामा सही हुनुहुन्छ, मलाई हजुर मनपर्छ, तर बोल्न पायो भनेर यस्तो नगर्नु न। कतिको ज्यान बचेको छ होइन, त्यो आफआफ्नो खुसी हो के, त्यो आफआफ्नो खुसी हो, त्यो तपाईँले बोलेर हुने कुरो होइन।
नमस्कार साथीहरू, सामाजिक सञ्जालको एउटा कुरा, बेदिका केसी भन्ने बहिनीले चाहिँ राधिका दासी माताज्यू लगायत सबैलाई चाहिँ ढोङ्गी हुन् माता झाँक्रीहरू भन्नुभएको रहेछ। र राधिका दासीको त प्रमाणै छ अरे उहाँसँग। होइन, प्रमाण भएदेखि सामाजिक सञ्जालमा भन्ने हो कि जाने हो सम्बन्धित निकायमा? राधिका दासी माता हिजो चाहिँ नि श्रीमानले छोड्दाखेरि अलपत्र पर्दाखेरि अब म के गरौँ, मरौँ कि बाँचौँ भन्दाखेरि उहाँ कहाँ हुनुहुन्थ्यो? छोराको मायाले बाँचेर अहिले कथा वाचन गरेर अमेरिकासम्म पुग्नु भएको छ। त्यो जलुवा देखेर रिस गरेर हुन्छ र भने मान्छेले त्यहाँसम्म पुग्नको लागि के कस्तो सङ्घर्ष गर्नुभयो होला, कति बाधा व्यवधान चाहिँ खप्नुभयो होला, त्यो कसैले सोचेको छ? अनि यो बहिनीलाई चाहिँ सबैको प्रमाण दिने मान्छे कस्ता? अनि यो बहिनीले प्रमाण खोजी हिँड्नुको कारण के हो? यिनी नेपाल सरकारको सिआइडी हो कि विदेशी संस्थाको सिआइडी हो कि को हुन् खासमा यी बहिनी? लु त तपाईँहरूले पनि यो पत्ता लगाउनुहोस् त साथीहरू, भिडियो सेयर गर्नुहोस्।
मान्छेलाई र किताबलाई उसको गाता हेरेर अर्थात् कभर हेरेर कहिले पनि एनालाइसिस नगर्नु। कि त उसलाई बुझ्नु, कि त उसलाई पढ्नु, कि त उसको सङ्गत गर्नु, तब मात्र थाहा हुन्छ कि भित्रको गुण के छ। राधे राधे।
हिजो मैले राधिका दासीजीको बारेमा अभिव्यक्ति दिएको थिएँ प्रकाश सुवेदी अङ्कलको सोमा। त्यहाँ चाहिँ मैले उहाँको कुनै पनि पर्सनल लाइफमा गएको छैन कि धर्मसँग जोडिएको भएर धार्मिक कुराको तथ्य प्रमाण दिँदै उहाँको बारेमा मैले अभिव्यक्ति दिएको थिएँ। र त्यो क्लिप हटाउन लाउने मान्छे पनि मै हो, प्रकाश अङ्कललाई रिक्वेस्ट गरेर त्यो क्लिप हटाइदिनु भन्ने पनि मै हो। र त्यो भनिराख्दाखेरि मलाई धेरै कमेन्ट र मेसेज रिक्वेस्टहरू आइरहेछ, तपाईँ कति पैसामा बिक्नुभयो, प्रकाश सुवेदी कति पैसामा बिक्नुभयो भनेर कुराहरू आइरहेछ। यसमा प्रकाश सुवेदीजीको कुनै पनि गल्ती छैन, मैले आफै क्लिप हटाउन लगाएको हो। किन लगाएको भने दिउँसोतिर मलाई राधिका दासीजीको एउटा चेला जुन झापा सुरुङ्गाबाट हुनुहुन्छ उहाँले कल गर्नुभएको थियो। कलमा उहाँले तपाईँले किन यस्तो बोल्नुभयो ह्यान त्यान भन्नुभयो। मैले तथ्य प्रमाण बिना म बोल्छु त, म के हावामा तिर हान्ने मान्छे हो भने यसरी नै बोल्दाखेरि उहाँले केही भन्नै सक्नु भएन कि होइन, त्यस केही भन्न सक्नु भएन उहाँले। त्यसपछि उहाँसँग कुरा सकियो। त्यसपछि बेलुकातिर मलाई राधिका दासीजीको आफ्नै दाई पङ्कज नेपालजीले कल गर्नुभयो। कल गरिसकेपछि मैले ठिकै छ नि त राधिका दासीजी नेपाल फर्किनुहोस्, म एकचोटि उहाँको आम्ने सामने बस्छु र म व्यक्ति विशेष पनि प्रुफहरू पनि उहाँको अगाडि राखिदिन्छु। त्यो अब त्यो प्रुफ फोटो होस्, भिडियो होस् या मान्छे नै होस्, म सबै राखिदिन्छु। त्यसपछि नै यो कुरा म अगाडि बढाउँछु नि त, किनभने एउटा स्त्री हो राधिका दासीजी होइन, जे जस्तो भए पनि म पनि स्त्री भएको कारणले गर्दा एकचोटि उहाँको चरित्रमा दाग लाग्यो भने त जिन्दगी जाँदैन, कुनै न कुनै पोइन्टमा फेरि औँला उठ्छ। मैले त्यो कुरा बुझेर क्लिप हटाउन लगाएको मानवताको नाताले, एउटा स्त्री भएको नाताले। मलाई यहाँ पैसा खानुपर्ने भएको भए म त उहाँको नाम पनि निकाल्थिनँ होला, त्यति चाहिँ म तपाईँहरूलाई ढुक्कसँग भनिदिउँ। म प्रुफ बिना बोल्ने मान्छे होइन, हावामा तिर हान्ने मान्छे होइन। र जुन यो साइबर सेना छोडेर तपाईँहरूले यहाँ मलाई अहिले गलत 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 देखाउँदै हुनुहुन्छ, मेरो चरित्र हत्या गर्दै हुनुहुन्छ, ए अरूको बारेमा आरोप मान्छेलाई त्यत्तिकै लाग्छ, मैले लगाएर मैले लाग्ने आरोप हो त त्योहरू होइन। जब कि मैले त्यो सोबाट फर्किसकेपछि जुन भिडियो हालेको थिएँ, मैले एउटा फेमस कथावाचक कथावाचिकाको बारेमा डार्क सिक्रेट खुलाएको छु भन्दा मैले त त्यहाँ राधिका दासीजीको नाम लिएको थिइनँ नि त। कसरी थाहा भयो त उहाँलाई कसरी थाहा भयो उहाँ नै हुनुहुन्छ भनेर? किनभने उहाँले मलाई त्यसकै राति फोन गर्नुभएको थियो, म बाहिर थिएँ। फोन गरिसकेपछि उहाँसँग मेरो अलिकति टकरार नै भयो कलमा, त्यो सौम्य भएर बोलिएन दुईजना नै एकअर्कासँग होइन। अब राधिका दासीजी 20 तारिक नेपाल आउनुहुन्छ, 21-22 तारिकमा कहिले व्यस्तता उहाँको छैन, त्यो दिन म भेटेर उहाँसँग पर्सनली भेटेर मान्छेहरू राखेर प्रुफहरू राखेर ल भन्नुहोस् अब के हो कुरा भनेर प्रष्टसँग खोलेर तपाईँहरू समक्ष ल्याउँछु यो कुरा। अलिकति समय वेट गरिदिनु होला, तपाईँहरू ढुक्क बस्नु।